3 खरब सहकारी मार्फत ठगिएका ती बचतकर्ताहरूको चाहिँ रकम चाहिँ बचत रकम चाहिँ फिर्ता हुनुपर्छ, राज्यले गराउनुपर्छ। त्यसका सञ्चालकहरूलाई हामी त अझ के भन्दैछौँ भने यो सम्बन्धमा तमाम भ्रष्टाचारका काण्डहरूका विरुद्धमा जनलोकपाल गठन गरेर हदैसम्मको कारबाही गर्ने अभियानमा यो सरकार जाँदैन भने यो सरकार भ्रष्टाचारको संरक्षक सरकार हो भन्ने सन्देश हामी देशव्यापी रूपमा लिएर जानेछौँ। सिंहदरबारमा पुग्नुपर्छ, बालुवाटारमा पुग्नुपर्दछ, संसद भवनमा पुग्नुपर्दछ। त्यसले मात्रै जनताको चाहिँ सुख सुविधालाई सुनिश्चित गर्न सक्नेछ भोलिको दिनमा भन्ने चाहिँ हाम्रो यो साङ्केतिक अभियान हो। होइन, अब यो लम्बेतान यात्रा हो,
अब युवाहरू त बालुवाटार जान्छु, नेताहरूलाई प्रधानमन्त्रीलाई नङ्ग्याउँछौँ भनिराख्नु भएको छ।
अब त्यसको पनि समय आउँछ, जाने त्यही हो। एउटा चाहिँ स्वाभिमानयुक्त देशभक्त प्रगतिशील युवाहरू यो अभियान लामो समय चाहिँ जान्छ। यसले तपाईँलाई भनौँ आज 20-22वटा जिल्लाबाट युवाहरू हाम्रो सम्पर्कमा आइराखेका छन्। यसलाई गति दिन अब जिल्ला जिल्लामा हाम्रो चाहिँ केही समयपछि जिल्ला जिल्लामा सङ्गठित चाहिँ हुनेछन् युवाहरू। जिल्ला जिल्लामा यो किसिमका चाहिँ अभियानहरू चल्नेछन् र त्यसको अभिव्यक्ति चाहिँ केन्द्रीय रूपमा हामी 1-1.5 वर्षभित्रमा एउटा उचाइमा पुर्याउने आम युवाहरूको होइन, विदेशबाट युवाहरू हाम्रो सम्पर्कमा आइराखेका छन्, विदेशतिर पनि हाम्रो चाहिँ यो आन्दोलनलाई सपोर्ट पुर्याउने युवा समूहहरू बन्नेछन्, बनाउनेछन्। सम्पर्क सुरुवात भइसकेको
यो सरकार गठन भएको करिब एक महिना मात्रै भयो, यसरी नाङ्गिनु पर्ने स्थिति कसरी सिर्जना भयो?
होइन। यो सरकारमा बसेका नेतृत्वहरू जो जो छन् यी त चाहिँ 48 सालदेखि निरन्तर सत्तामा बसिराखेका छन्। आज 48 सालदेखि यहाँसम्म गन्दा 35 वर्षको अवस्थामा होइन तपाईँको चाहिँ लघुवित्त पीडित, सहकारी पीडित, होइन मिटर ब्याजी पीडित, होइन उखु किसान पीडित, कृषकहरू पीडित, यी तमाम कुरामा राज्यले काहीँ पनि न्यायिक मन देखाएको छैन। तपाईँको 15 वर्ष अगाडिदेखि सहकारी ठगी अभियानहरू चाहिँ चलेका थिए। आज चाहिँ सयौँ सहकारीहरूले नागरिक ठग्दा राज्य चाहिँ राजनीतिक रूपमा स्टन गरिराखेको छ र चाहिँ सरकारका गतिविधिले तिनै कुरालाई निर्देशित गर्दैछ, तिनै कुराहरूलाई चाहिँ साङ्केतिक रूपमा चाहिँ जनमानसमा पुर्याएको अवस्था छ।
पछिल्लो समयमा टुटीखेलमा एउटा कार्यक्रम आयोजना भइरहेको थियो, त्यहाँ युवाहरूले विरोध गर्दै गर्दाखेरि युवाहरूलाई यो सरकारले पक्राउ गरिरहेको छ। के यो सरकारले त्यसरी पक्राउ गर्नुपर्ने हो ती युवाहरूलाई? के लाग्छ तपाईँलाई?
होइन, यो सरकार अब यसमा कसरी भनौँ भने यो सरकारभित्र हिजो होइन पुष्पलालले गठन गरेको एउटा चाहिँ सर्वहारा वर्गको मुक्ति, आम गरिब वर्गको मुक्तिको चाहिँ लागि लड्ने र सुखानीमा रहेका शहीदहरूको रगतको शपथ खाएर हिँडेको अहिलेको प्रधानमन्त्री चाहिँ तिनै गरिबहरूका चाहिँ जीवन निर्वाह गर्ने चियाका बुट्टाहरू उखेलेर नोक्सान गर्ने र दलाल पाल्ने यात्रामा जाँदैछ। त्यसकारण त्यो झापा आन्दोलनको पनि अन्त्येष्टि गर्ने यही सरकार हुँदैछ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण आम देशभक्त, प्रगतिशील, लोकतन्त्रवादी तमाम युवा, आम देशवासी नागरिकहरू यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा सामेल हुनुपर्छ भन्ने हाम्रो आह्वान छ। त्यसरी तपाईँको 52 सालपछि यसलाई सुल्टाएर नागरिकलाई चाहिँ हरेक यो देशका विकास योजनाहरूमा स्वामित्व दिलाएर चाहिँ सुसम्पन्नाको दिशातिर र चाहिँ व्यावसायिक शिक्षा प्रणालीको विकासतिर, आधुनिक कृषि र यो देशलाई आफ्नै उत्पादनले चाहिँ जीवन निर्वाह गर्न सक्ने कृषि उत्पादन बढाएर कृषिमा आधारित उद्योगहरू स्थापित गराएर आम युवाहरूलाई रोजगार दिने हाम्रो चाहिँ 20 वर्ष पछिसम्मको प्लान चाहिँ तयारी हुँदैछ। हामी सबै हाम्रा योजनाहरू।